सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वासुदेव प्रसाद गौतम। उहाँ एउटा रणनीतिकार हुनुहुन्छ। उहाँ नयाँ खोज नेपालको प्रमुख अर्थात् न्यू क्वेस्ट नेपाल यसको प्रमुख पनि हुनुहुन्छ। उहाँ एउटा उद्यमी, अन्टरप्रेनर। आज म उहाँसँग नेपाली जन र मुलुकलाई दुखेको विषयलाई केन्द्रमा राखेर यहाँहरूका सामुन्ने सूचनामूलक ढङ्गले सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। कालापानी, लिपुलेख, लिम्पियाधुरा यो जो तीनवटा क्षेत्र छ, 370 प्लस वर्ग किलोमिटर अर्थात् ठुला ठुला दुईवटा जिल्ला जति त्यति क्षेत्रफल ओगटेको क्षेत्र भारत र चीन दुईटाको सहमति पश्चात अर्थात् सन् 2015 आजभन्दा 10 वर्ष अगाडि उनीहरूबीच एउटा सम्झौता भयो र हालै मात्र दुई देशले भारत र चीनले एउटा सहमति गरे। त्यो के भने मानसरोवर कैलाश पर्वततर्फ पनि जाने र व्यापारिक नाका खोल्ने। कहाँबाट? लिपुलेखबाट। त त्यो त्यत्रो क्षेत्रफल अब हाम्रो साला खाला भन्ने हो भने गुमेको अवस्था छ। किन यसमा कि हाम्रो उपस्थिति छैन, धेरै वर मात्रै हामी छौँ र अरूले सहमति कायम गरिसके। त यस्तो अवस्थामा अब के गर्ने? यो हो के? इतिहासले के भन्छ? कहाँ हामी चुक्यौँ? समस्या कहाँ छ? वासुदेव प्रसाद गौतम उहाँ लगायतको एउटा टिमले लामो त्यस क्षेत्रको अध्ययन गर्यो र एउटा त्यो रिसर्च गर्ने टिमले केही फ्याक्ट फाइन्डिङमा प्रवेश गरेको छ, पुगेको छ। त उहाँहरूले के देख्नुभयो र त्यो रिसर्च टिमले के देख्यो र अब के उपाय होला, सत्य संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद जीवराज।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँसँग एउटा नयाँ जोस जाँगर तपाईँको म देख्दैछु, खुसी पनि लाग्यो यस मानेमा कि तपाईँ एउटा स्ट्राटेजिस्ट हुनुहुन्छ, न्यू क्वेस्ट नेपालको तपाईँ प्रमुख हुनुहुन्छ र एउटा रणनीतिकार भएको नाताले मैले नेपाली जन र नेपाललाई दुखेको विषयबाट प्रारम्भ गरेँ। कालापानी, लिपुलेख, लिम्पियाधुरा यो सालाखाला अहिलेको अवस्था हेर्दाखेरि हाम्रो पकडभन्दा बाहिर छ। त्यो हाम्रो मात्रै संविधानमा एउटा ऐतिहासिक नक्साको रूपमा मात्रै जस्तो देखिन्छ। राजनीतिक हिसाबले, सामरिक हिसाबले, प्रशासनिक हिसाबले अर्कोले भोग चलन गर्न थालिसक्यो। तपाईँले के देख्नुभयो त्यो क्षेत्रमा? यो तपाईँहरू जो रिसर्च गर्नुभयो नि, तपाईँको रिसर्च टिमले जो देख्यो, के देख्यो सुनाउ त।
यसमा के छ भन्दाखेरि अब हामी भनौँ न, अब कार्यपालिकाको चिफ पनि होइन, न्यायपालिकाको चिफ पनि होइन, व्यवस्थापिकाको चिफ पनि होइन, र हामी सर्वसाधारण एउटा चाहिँ जापानिज सरी नेपाली नागरिक।
मतलब नेपाली, एउटा जिम्मेवार नेपाली नागरिक,
सो यो विषय जुन छ यो धेरै अगाडिदेखि चल्दै आएको थियो नेपालमा। एकजनाले एउटा भन्छ, अर्कोले एउटा भन्छ, अर्कोले यो भन्छ, यसले बिगार्यो त्यसले बिगार्यो, कन्फ्युजन क्रिएट गरिराखेको छ।
कन्फ्युजन होइन,
अनि मिडियामा पनि विभिन्न किसिमको व्यक्तिहरूले आफ्नो आफ्नो किसिमको तर्कहरू दिइराख्नु भएको छ, आफू खुसी दिइराख्नु भएको छ।
आफू खुसी,
सो अब वेल त्यो त त्यस अगाडि भन्न मिल्दैन थियो।
तथ्यमा होइन, आफू खुसी,
अनि हामीलाई लाग्यो कि यो त एकदम सेन्सिटिभ इस्यु हो है, संवेदनशील विषय भएकोले यो चाहिँ नागरिकको रूपमा हाम्रो जीवनयापन त भइराखेको छ, दाल भात त हामी खाइराखेका छौँ, लुगा पनि दुई जोर लगाएर हिँडिरहेछौँ, समाजमा हामी हिँडिरहेछौँ। अब हामीले के छ भने एउटा नागरिकको नातामा राष्ट्रमा यो देशमा हामी जन्म्यौँ, यो माटोमा हामी हुर्क्यौँ, हाम्रो पूर्वजहरू पनि त्यसरी नै चाहिँ मतलब कि जन्मिनु भयो होइन, पालन पोषण भयो, हुर्किनु भयो, आउनुभयो, र आउने पिँढीहरू पनि जुन छ होइन, सन्ततिहरू पनि यही धरतीमा आउँछन् र यसैमा विलय हुन्छन् भनेपछि एउटा नागरिकको नाताले हामीले जात भन्दा पनि पहिला हामी नेपाली हाम्रो मेन जात हुनु पर्यो भन्ने हामीहरूको सोच हो।
आए गए विलिन भए।
सो त्यो कारणले गर्दाखेरि यो फ्याक्ट के हो त, अब हामीले पनि अलिकति बुझ्न कोसिस गर्नुपर्छ भन्ने हेतुले अलिकति हामीले समय दिएर अध्ययन गरेको हो। त्यस्तो कुनै एक्सपर्टिज, त्यस्तो कुनै किसिमको रिसर्चर त्यस्तो पनि के होइन। एज ए चिफको रूपमा जुन हामीले पायौँ त्यस हामीले चाहिँ लिस्टमा हाम्रो 3 जना चाहिँ रिसर्चरहरू हुनुहुन्छ, उहाँहरू खट्नुभयो, उहाँहरूले नै भिजिट गर्नुभयो र ल्याएर हामीलाई रिपोर्ट्स दिनुभयो।
के पाउनु? कतिजना मान्छे खट्नु तपाईँहरू? भिजिट कहाँसम्म गर्नुभयो?
उहाँहरूले जुन जुन कन्फ्लिक्ट भएको ठाउँ छ, जुन सडकहरू बनाएको छ, जस्तै मानिलिउँ या उहाँहरूले आफ्नो भिजिट गरेर अध्ययन गरेर जुन रिपोर्ट्स हामीले पेस गर्नुभयो त्यो रिपोर्टलाई हामीले अध्ययन गरेर अब टेक्निकल वर्ड्सहरू पुरा हामीलाई अलिक कन्ठ त हुँदैन, किनभने हामी भर्खरै यसमा इन्भल्भ भएकोले।
कालापानी, लिपुलेक, लिम्पियाधुरा तिनैवटा क्षेत्र जानुभयो उहाँहरू?
त्यहाँ कुरा के छ भन्दाखेरि भारतले जुन हाम्रो नेपालको सुनलाई पित्तल भनेर भन्दै हिँडिराखेको छ, यो हाम्रो इफोर्ट्सले, हाम्रो इनिसिएटिभले हामी दृढतापूर्वक होइन, यो सत्य तथ्य यो होइन कि हामी नेपाली भएर नेपाली भूमिप्रति हामी एकदम लोयल भएर भारतीयहरूलाई हामीले लान्छना उपलान्छना दिन खोजिराखेको होइन। र हामी आशा गर्छौँ त्यहाँका नागरिकहरूले पनि, त्यहाँका पोलिटिकल लिडरहरूले पनि कुनै लान्छना नलगाउन् नेपाललाई। जुन सत्य जुन फ्याक्ट छ, जुन हामीले पत्ता लगायौँ त्यो कुरा चाहिँ के छ भन्दाखेरि नेपालको सुनलाई भारतले पित्तल भन्दै हिँडिराखेको छ, यो सरासर गलत हो, नम्बर वान। अरू के छ भन्दाखेरि नरेन्द्र मोदी चाहिँ नेपालमा मात्रै होइन भारतमा पनि एकदम पपुलर हुनुहुन्छ र उहाँ राम्रो नेता हो र भारतीयहरूले नरेन्द्र मोदी जस्तो नेता पाउनु होइन, यो प्रोग्रेसिभ एजमा यो भारतको लागि एकदमै फर्चुनेट हो, सौभाग्य हो। नरेन्द्र मोदी चाहिँ नेपाल र भारत मात्रै यो साउथ एसियामा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा उहाँ ख्याति प्राप्त गर्नुभएको नेता हो। यता छ उहाँहरूको देशले अहिले 4.2 मिलियन 2 ट्रिलियन डलरको जिडिपी बोकिराखेको छ, जबकि रियल सेन्समा हेऱ्यो भने भारतको जुन क्यापेसिटी जुन छ त्यसलाई सोनेका चिडिया जुन भन्थ्यो पहिला 50 ट्रिलियन डलरको क्यापेसिटी इन्फ्रास्ट्रक्चर त्यो कन्ट्रीले बिल्डअप गर्न सक्छ। तर त्यहाँ आज पनि भुखमरी छ, त्यो त्यो इन्फ्रास्ट्रक्चर प्रकृतिले भारतलाई दिएको छ, भारतलाई दिएको छ प्रकृतिले।
त्यो तहमा जान सक्छ राम्रो नेतृत्व रह्यो भने,
ओके, अब त्यहाँको नेताहरूले सदुपयोग गर्न जाने भने त्यो हाइटमा भारत पुग्न सक्छ भने अनि अथाह साइज अफ लाइन छ होइन, त्यहाँ त्यो इन्टरनल नै उहाँहरूको डेभलप भइराखेको छैन भने नेपाल एउटा के छ भन्दाखेरि एउटा प्राकृतिक रूपमा सम्पन्न, भारतसँग हाम्रो धार्मिक आर्थिकदेखि लिएर सांस्कृतिक रूपदेखि लिएर हाम्रो भाषा वेशभूषादेखि लिएर सबैसँग हामी अत्यन्त गहिरो रूपमा हामी भारतसँग जोडेका छौँ। हामीहरूले चारधाम गर्छौँ, उहाँहरू पशुपतिनाथको दर्शन, मुक्तिनाथको दर्शन गर्न आउनु भएको छ। सो यी सबै कुरामा हाम्रो पब्लिक लेभलमा हाम्रो एकदम आत्मीयता नङ र मासु जस्तो छ। तर पोलिटिकल लेभलमा अब अर्को साइडमा के छ भने चिन त्यत्रो 25-18 ट्रिलियन डलर जिडिपी लिएर बसेको छ। 1 ट्रिलियन डलरमा 12वटा शून्य हुन्छ। त्यो त मलाई पनि थाहा थिएन, मलाई एकजना साथीले बासुल ट्रिलियनको कतिवटा शून्य हुन्छ भनेपछि म पनि हचकचाएँ, मैले पनि कति हुन्छ खोज्दाखेरि 12वटा शून्य हुँदो रहेछ। अब चिनले भनौँ न 18 ट्रिलियन डलरको जिडिपी लिएर गइराखेको छ भने अब 25 ट्रिलियन डलरको जिडिपीमा चिन अहिले दौडायो। उसको आन्तरिक जुन किसिमको उत्पादन छ त्यो मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा चिनले ठुलो लगानी गरिराखेको छ। सो त्यहाँबाट पाउने र मेटेरियलहरू, त्यहाँबाट उत्खनन गरेको र मेटेरियल्सदेखि लिएर त्यहाँ उत्पादन गरेको पनि उहाँहरूको मतलब कि चाहिँ जिडिपीमा जोड्न जान्छ। सो चिन त अब त्यहाँ सी जिनपिङले त्यत्रो मतलब कि देशलाई गरिराख्नु भएको छ, त्योभन्दा पनि माथि पनि जान सक्छ, किनभने उहाँहरूको स्ट्रेटेजी एकदमै स्ट्रङ छ।
मतलब 25 ट्रिलियनसम्ममा प्रवेश,
उहाँहरूले खालि चाहिँ चाइनामा मात्रै फोकस गरिराख्नु भएको छैन, अहिले 18मा छ होइन, अमेरिकाको 25 ट्रिलियन डलर छ होइन।
अहिले 18मा छन्।
सो यो स्थितिमा सी जिनपिङ त्यत्रो अन्तर्राष्ट्रिय मतलब कि रेस्पेक्ट भएको लिडरहरूको बिचमा एउटा अब मानिलिउँ कि इक्जाम्पल हामी 15वटा नेपालीहरूको एउटा ठाउँमा गाउँमा घर छ अरे, अब एउटा घर चाहिँ एकदम दरिद्र छ, अभाव छ, त्योसँग पैसा छैन अरे, अरू सबैले चाहिँ कमाउन थाले, बिल्डिङहरू त्यहाँको त्यहाँ उठाए अरे होइन। अब त्यहाँ एकजनाको झोपडीपट्टि चाहिँ त्यही पुरानै 100 वर्ष 150 वर्ष पुरानो घर छ अरे, ए उसँग इन्फ्रास्ट्रक्चरको लागि केही पैसा छैन, इन्भेस्टको लागि पैसा छैन, क्यापिटली ऊ एकदम विक छ भन्दैमा हामीले बल मिसाइ गरेर त्यसलाई त्यहाँ हामीले चाहिँ टर्मिनेट गर्न त मिल्दैन नि।
रह्यो त देश त सार्वभौम सत्ता सम्पन्न देश हो, हामी स्वतन्त्र राष्ट्र हो, हाम्रो झन्डा छ, हाम्रो आफ्नै किसिमको नियम होइन, सारा कुराहरू छ। यो हामीले इतिहास बोकेको, हामी प्राचीन कालदेखि पुरानो राष्ट्र हो, देश हो। किनभने 2400 किलोमिटरको जुन हिन्दू कुश छ, कुश भनेको लामो एउटा किसिमको हाम्रो वर्तमान कुनै पनि चाहिँ कार्य गर्दाखेरि, दैविक कार्य गर्दाखेरि नभई नहुने कुश, त्यसको सेप के छ भने लामो छ। त्यस कारणले हिन्दू कुश भन्ने चाहिँ के छ भन्दाखेरि अफगानिस्तान र पाकिस्तानको बोर्डरमा पर्छ। हामी त्यहाँबाट मतलब कि चाहिँ यो 2400 किलोमिटरको हिन्दू कुशका हामी भनौँ न कम्युनिटी हो होइन। र आठवटा सबभन्दा संसारको सबभन्दा ठुलो हिम श्रृङ्खला र हाम्रो नेपालमै छ। सो हामी चाहिँ के छ भन्दाखेरि आजको 12 शताब्दीसम्म पनि विश्वको भनौँ न 36% जिडिपी हाम्रो कम्युनिटी, हाम्रो समाजले ओगटेको, जुन आजको डेटमा पुरा युरोपको जिडिपी छ। सो हाम्रो विचार के छ भन्दाखेरि हामी यो हिन्दू कुशमा हामी जन्मेकोले हामीलाई हिन्दू भनेको हो के। एक्चुअलमा मान्छेले भन्छ नि धर्म स्वतन्त्रता यहाँ भन्छ नि, त्यो कुरा होइन। हिन्दू कुशमा जन्मिने सबै हिन्दू हुन्। तर त्यो हिन्दूहरूले चाहिँ के छ भन्दाखेरि यिनीहरूले के छ भन्दाखेरि पहिला धर्मलाई स्थान दिए। धर्म भनेको रियल सेन्समा के छ भने कर्तव्य हो, कर्तव्य परायण हुने। ओके, फर the example ले चाहिँ हामी हाम्रो शरीर छ, अब हामीले व्यायाम गरेनौँ, हामी अब वाकमा निक्लेनौँ भने हाम्रो त वेट बढ्छ, हाम्रो फ्याटहरू बढ्छ र हाम्रो प्रोडक्टिभिटी त नेचुरली कम हुन्छ र हामी डक्टर र हस्पिटलको लगेर पैसा बुझाउन थाल्छौँ। सो हामीले कमाएको पैसा त त्यहाँ गयो नि त। सो आर्थिक रूपमा हामी सम्पन्न हुन पाएनौँ। त्यस कारणले त्यसबाट बच्नको लागि कर्तव्य त गर्नु पऱ्यो नि, हिँड्नु पऱ्यो, व्यायाम गर्नु पऱ्यो भने चाहिँ त्यो कर्तव्य नै हाम्रो त्यो हिन्दूहरूले जुन कर्तव्य परायण भएर जुन एक्टिभिटिजहरू गर्छ त्यसैलाई नै धर्म भन्यो के। अब त्यसमा के छ भन्दाखेरि हाम्रो समाजले पाङ्रा जस्तै गाडीमा या रथमा चारवटा पाङ्रा राखिन्छ नि, त्यसमा के छ भने पहिला धर्म,
हिन्दू भनेको दिनचर्या वा जीवन निरन्तर चल्ने प्रक्रिया,
जीवन मतलब त्यो कम्युनिटीले एउटा कर्तव्य परायण भएर सोसाइटी, कम्युनिटी र राष्ट्रलाई जुन कन्ट्रिब्युसन गर्छ, फ्यामिलीलाई आफ्नो शरीरमा होइन, मानसिक रूपमा, अध्यात्म रूपमा र आर्थिक रूपमा जुन क्रियाकलापहरू गर्छ त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो खास गरी कर्तव्य मात्रै हो के, धर्म होइन के। ओके, तर त्यो कर्तव्य इटसेल्फ is the धर्म। त्यस कारणले हाम्रो सोसाइटी, हाम्रो कम्युनिटीले के भनेको छ भने रथको चारवटा पाङ्रामा धर्म, अर्थ, काम, मोक्ष भनेको छ। ओके, सो धर्म परायण भयो भने कर्तव्य परायण हुन्छ। कर्तव्य परायण भइसकेपछि के हुन्छ, नेचुरली त्यहाँ अर्थ, वेल्थ छ नि, अर्थ सृजना हुन थाल्छ कि हजुरको। ओके, त्यो अर्थ जब सृजना हुन थाल्छ अनि त्यो सोसाइटी, त्यो कम्युनिटीले के गर्छ भन्दाखेरि आफ्नो डिजायरहरू, आफ्नो इच्छाहरू के के छ, मन्दिर बनाउने, पाती पौवा बनाउने होइन, वृद्धहरूलाई सेवा गर्ने, बालबच्चाहरू जुन अनाथ छ यिनीहरूलाई सेवा गर्ने, आफ्नो बाउ आमालाई राम्रोसँग पालन पोषण गर्ने, आफ्नो सन्ततिलाई राम्रो शिक्षा दिने, राम्रो स्वास्थ्य दिने, त्यो केले गर्छ अनि आफूलाई लगाउन मन लागेको लुगाहरू लगाउने, चढ्न मन लागेको जस्तै रोल्स रोयस चढ्न मन लागेको रोल्स रोयस गाडी चढाउने, त्यो कसले दियो त भन्दाखेरि अर्थले दियो। त्यो अर्थ कसरी सृजना भयो भने कर्तव्यले भयो। अब त्यो अर्थ सृजना भइसकेपछि के हुन्छ भने डिजायर फुलफिल भयो होइन। अब त्यो डिजायर फुलफिल गरिसकेपछि 50 वर्षको उमेरपछि, 55 वर्षको उमेरपछि मान्छे वानप्रस्थमा जान्छ। ओके, वानप्रस्थमा किन जान्छ भन्दाखेरि उसले नाना थरीको जुन एक्टिभिटिजहरू धार्मिक इत्यादि गरेर उसलाई एउटा यस्तो किसिमको बोध भइसकेको हुन्छ कि यो शरीर जुन छ यो त any time can be turn out into the dead body, everything is changeable and nothing is permanent, even my physical body, mind होइन, त्यसपछि मेरो इन्टेलिजेन्ट विस्डम पनि मेरो होइन। सो त्यहाँ त्यो व्यक्तिले क्वेसन गर्न थाल्छ, who am I? So
त्यागका दिनहरू प्रारम्भ भए, परित्यागको
या who am आईमा जाँदाखेरि सकेपछि त्यो वानप्रस्थमा त्यो कुराहरू आउन थालेपछि त्यो वानप्रस्थमा जाने जुन हाम्रो समाज, जुन कम्युनिटीको जुन व्यक्तिहरू हुन्छ अनि इन्लाइटेनतिर, गड रियलाइजेसनतिर, किनभने जन्म मृत्यु जरा व्याधि दुःख दोषानु दर्शनम, जन्मेपछि वृद्ध पनि हुन्छ होइन, रोग पनि लाग्छ। यो कति जन्मिने, अरबौँ वर्षदेखि जन्मिरहेछौँ, फेरि मरिरहेछौँ, किरा फट्याङ्ग्रा जस्तो। अब त भएन, विस्डम त खालि मानिसलाई मात्रै ईश्वरले प्रकृतिले दिएको छ भने अब म चाहिँ यो जन्म मृत्युबाट छुटकारा पाउनको लागि, इन्लाइटेनको लागि जाने, यो हाम्रो सभ्यता हो।
इनलाइटन
इन्लाइटेन भन्छ त्यसलाई होइन, त्यसलाई ईश्वर साक्षात्कार पनि भनिन्छ। सो यो हाम्रो यो भएकोले मैले कहाँ जोड्न खोजेँ भने भारतले मोक्ष एक्ज्याक्टली भन्दाखेरि रिबर्थ नहुने, अथवा रिबर्थ भयो भने प्रारब्धको अनुसार रिबर्थ भयो भने पनि त्यो व्यक्तिले जुन प्रारब्धको भोग भोग्दै चाहिँ गडसँग उसको कन्सट्यान्ट पेरेनियल भन्छ नि, कन्सट्यान्ट गडसँग चाहिँ कन्ट्याक्ट हुन्छ, उसलाई बाहिरको जुन फिजिकल एक्टिभिटिजहरूले त्यसलाई त्यतिको हर्ट गर्दैन।
अर्थात् मोक्ष भन्ने
ओके, अब मैले यहाँ किन जोड्न लाग्यो भने यत्रो ठुलो नेताहरू दुई साइडमा हुनु त हाम्रो लागि गर्वको कुरा हो नि त।
अर्थात् मोदी र सी जिनपिङ।
हाम्रोमा त सी जिनपिङ होइन,
त अब के, अब हाम्रो भूभागको के भयो अब
एकछिन एकछिन म त्यहाँ जाँदैछु। सो मैले यहाँ डिस्क्रिपेन्सीको जुन कुराहरू छ, डिस्क्रिमिनेसनको कुरा गरिरहेको छु। उहाँहरू यत्रो ठुलो सोच भएको, यत्रो विचार भएको, यो सानो मुलुक छ, यसकै जमिन चाहिँ ताक्नुपर्ने, यसै चाहिँ किल्लाहरू सारी राख्नुपर्ने, यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन उहाँहरूको जुन ख्याति छ त्यो त नेचुरली डिटोरेट हुँदै जान्छ नि।
भेदभावको,
किन भन्दाखेरि अर्थ कमाउनु पावर मात्रै जीवनको सबै उद्देश्य होइन नि त, होइन? एउटा मान्छे भएर विचारका साथ सही तरिकाले मर्न पायो भने उसको विचार त बाँचिरहन्छ, शरीर त जान्छ नि। सो यो कुरा उहाँहरूले बुझेर चाहिँ नेपाललाई त्यो किसिमको एटिच्युड देखाउनु भएको भए हुन्थ्यो। त्यो उहाँहरूले किन गर्न चुक्नुभयो, त्यो उदार मन देखेन।
मतलब त्यो उदार मन देखिएन अरे, ल लोभ गरे रे।
एक्ज्याक्टली। अब कुरा के छ भने,
अब त्यो उनीहरूको दाबी त के भन्दैछन् भने
नो, अब मलाई कम्प्लिट गर्न दिनु। अब कुरा के छ भने हाम्रो नेपालको म्याप यो भयो हजुरको है। अब लिम्पुवा धोरा यहाँ छ, ठिक छ, त्यसपछि कालापानी यता बसिराखेको छ होइन, जिरो पिलर यहाँ छ, अनि पहिलो पिलर यहाँ छ, त्यसपछि दोस्रो पिलर यो 65 61 जुन महेन्द्र राजा र चाइनासँग अग्रिमेन्ट भएको पिलरहरू छ होइन।
चोचोमा लिसाउचिबी, राजा महेन्द्र र लिसाउचिबी,
एक्ज्याक्टली। अब यो महाकाली जुन खोला छ, यो मुख्य उद्गम स्थल चाहिँ लिम्पुवा धुरा हो होइन हजुर। अब यहाँबाट चाहिँ यो के छ भन्दाखेरि उद्गम स्थल लिम्पुवा धुरा भयो होइन हजुर।
महाकालीको उद्गम स्थल लिम्पियाधुरा।
हाम्रो जिरो पिलर त्यहाँ छ। अब यो जुन चाहिँ
तर त्यो महाकाली जो सन्धि भयो, महाकाली सन्धि हुँदा जो 53 सालमा, विक्रमसम्म 2053 सालमा जो भयो महाकाली सन्धि, त्यस बेला पनि काङ्ग्रेस र एमाले नै थिए, उनीहरूकै रचगच थियो।
या 1996मा
त त्यस बेला त लिम्पियाधुरालाई उद्गम स्थल हो भनेर यिनीहरूले,
यहाँ त्यही त यो चाहिँ के छ भने त्रुटि छ। म त्यही पोइन्टमा आउँदैछु हजुर। हामीले जुन देखेँ, जुन सुने, जुन हामीले चाहिँ पत्ता लगायौँ, त्यो कुरा मैले चाहिँ जनमानसभित्र राख्न खोजिरहेछु यहाँको मार्फत।
कृपया बताउनुहोस् एकदम सविस्तार।
यसको लागि यो खबरलाई मोरी मोरी धन्यवाद छ। अब मैले भन्न खोजेको भने यो खोला जुन बगेर आएर महेन्द्र नगर है मा त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा बस्ती छ होइन, त्यो बस्तीमा ब्यारेज क्रिएट भयो। अब जसरी हामीले ड्राई पोर्टको लागि सरकारले जमिन दिन्छ, ठुलो ठुलो एक्जिबिसन गर्नको लागि जमिन दिन्छ, त्यहाँ कन्स्ट्रक्सन सुरु हुन्छ नि, त्यही अनुसार नेपालले त्यो प्रोजेक्टको लागि 2.9 हेक्टर जमिन दिएको छ। ओके, अब कुरा प्रश्न के उठ्छ भन्दाखेरि 0.9 हेक्टर्स होइन जमिन
2.9 हेक्टर कहाँ दिएको?
महेन्द्रनगरको त्यो भिलेजको नाम मैले बिर्सेँ, मसँग छ त्यो भिलेजको नाम।
होइन, ठिक छ, ठिक छ।
ओके, सो एनिवे त्यसपछि अब यहाँ प्रश्न एउटा के गर्नु पर्यो भन्दाखेरि अगर लिम्पुवा धोरा भारतको भएको भए होइन, त्यो जुन ब्यारेज छ त्यत्रो 100 किलोमिटर 150 किलोमिटर त खोला त बगेर आयो नि त यता। अगर भारतको हो भने त त्यो ब्यारेज त उसले भारतको ठाउँमा त्यसले बनाउनु मिल्थ्यो नि त, किन नबनाएको? यसले एउटा पुष्टि गर्यो होइन। अर्को कुरा के पुष्टि गर्यो भन्दाखेरि यो कम्प्लिट प्याकेजको मेन उद्देश्य भनेको बिजुली उत्पादन गर्ने हो होइन। त्यो बिजुली उत्पादन के छ भन्दाखेरि क्यापेसिटी के छ भन्दाखेरि 6000 भन्दा माथि मेगावाट उत्पादन गर्ने क्यापेसिटीको प्रोजेक्ट हो यो। Okay, yes sir.
Mahakali
So अब मानिलिउँ लिम्पुवा धुराको यता कालापानी र लिपुलेख छ। अब त्यो कालापानीमा एउटा खोला मुहान बगेको छ। ओके, अब भारतले के भन्छ भन्दाखेरि त्यो मुहान जुन छ त्यही नेपालको चाहिँ मतलब कि के छ भने महाकाली हो भनेर भनेछ, उद्गम स्थल भन्यो।
उद्गम स्थल
अब प्रश्न के छ भन्दाखेरि एक्ज्याक्टली अब प्रश्न यहाँ के उब्जाउ भयो भने ए बाबा, यत्रो राष्ट्र, ठुलो राष्ट्र, सम्पन्न राष्ट्र, विभिन्न स्रोत र साधनले भरिएको राष्ट्र भारत हो।
सानो ठाउँलाई
त्यहाँ राष्ट्रियता एकदम प्रखर छ भारतमा। आफ्नो मातृभूमिको लागि यिनीहरूले जे पनि गर्न सक्छन् है कि। अब यिनीहरूको इन्फ्रास्ट्रक्चर जुन रिसोर्सेसले बिना अध्ययन नगरिकन नेपालसँग के महाकाली सन्धि 2053 1996मा गर्यो होला त? त्यो खहरे खोलाको आधारमा 6000 मेगावाटको प्रोजेक्ट चाहिँ त्यहाँ बनाउँछ त? यो त एउटा सानो बालकले पनि बुझ्ने कुरा हो नि। सो पक्कै पनि चाहिँ यसले के देखिन्छ भन्दाखेरि मुख्य यसको स्रोत भनेकै लिम्पुवा धोराको महाकाली हो। त्यसपछि के छ भने कालापानीबाट उद्गम भएको जुन सानो खोल्चा छ खहरो, त्यो होइन भन्ने कुरा प्रष्ट हुन्छ। प्रष्ट भयो कि भएन? प्रष्ट हुन्छ। सो त्यसले त 6000 मेगावाट दिन सक्दैन
महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा हो भन्ने तपाईँहरूको रिसर्चले त्यो प्रमाणित भयो होइन, देखाउँछ त्यस्तो।
हो। यो प्रमाण भयो, प्रमाणित एक्ज्याक्टली। अब यहाँ कुरा के छ भन्दाखेरि यो कुरा भारतलाई पनि थाहा छ, किनभने सत्य त कसैले कसैले डगाउन सक्दैन त होइन, असत्य पो डग्छ त, किनभने कति असत्य बोल्ने, तर सत्य त डग्दैन नि त। अब बेवकुफ कति दिन बनाउने होइन। अब जनता अहिले त के छ भने एआईको जमाना छ, मान्छेले 50 वर्ष काम गरेर मतलब कि ल्याउने रिजल्ट अहिले के 10 मिनटमा निकाल्न सक्छ। यो हरेकको हात हातमा मोबाइल छ, टेक्नोलोजी यस्तो एडभान्स भइसक्यो भने अब यसरी चाहिँ कसरी कति दिनसम्म बेवकुफ बनाउने, त्यो एउटा प्रश्न भारतलाई छ। अब के छ भन्दाखेरि सडक जुन बनायो, त्यो जुन कुरा छ, त्यो सडक बनाउनुमा 15मा शिलान्यास गर्यो होइन राजनाथ सिंहले।
सन् 2015मा शिलान्यास गरे राजनाथ सिंहले, मेरो ख्यालमा
ओके, अब त्यहाँ के भयो भन्दाखेरि नेपाल एउटा लिडरलेस पोजिसनमा छ त्यो बेलादेखि, जब यस रोयल म्यासेकर भयो 58 सालमा, त्यतिन्जेलसम्म एउटा के छ भने अभिभावकको रूपमा राजा थिए।
नेतृत्वविहीन अवस्थामा छ नेपाल 58 सालमा।
राजा हाम्रो के छ भने राज संस्था भनेको त हाम्रो हजारौँ हजार वर्षदेखि हामीले नेपालीहरूले मान्दै आएको संस्था हो नि त, त्यहाँ व्यक्ति विशेषलाई मानेको होइन नि त।
भलै त्यो अब त्यसको
सिंहासनमा कुशको राजा राखे तापनि हामीले यो राज्य चलाएको हो क्या, कुशको राजा पनि राखेर पनि कुनै बखतमा यस्तो सिचुएसन आएको थियो जहाँ हामीले राजा कसलाई बनाउने भन्यो भने राजा त चाहिन्छ एउटा सिम्बल अफ युनिटीको लागि, किनभने हामी बायोडाइभर्सिफाई हाम्रो जुन वेशभूषाहरू छ, हाम्रो भाषाहरू छ, त्यसलाई एक ठाउँमा राख्नको लागि हामीले सिम्बल अफ युनिटीको लागि राजा राख्नुपर्छ भन्ने कुरा थियो र त्यो क्षणमा कुशलाई उसमा चाहिँ राखेर पनि हाम्रो देश चाहिँ चलेको थियो भन्न खोजेको। अब त्यस उसले गर्दाखेरि के छ भने अभिभावक भएको दाखनमा त्यतिको हस्तक्षेप हुन सकेन। अब रोयल म्यासेकर पछि अभिभावक भन्ने जुन छ हाम्रो युनिटी अफ सिम्बलको राजा हटे, त्यसपछि आउने लिडरहरू जुन छ त्यो रियल लिडर होइन।
के हो त
अब यिनीहरू सबै के छ भन्दाखेरि बगुला भगत हो। बगुला भगत इन सेन्स के छ भने माछा नआउन्जेलसम्म एक खुट्टा राखेर तपस्या गर्ने, आँखा बन्द गर्ने, अनि माछा आउने प्वाक खाने होइन। यो एटिच्युड भएकोलाई या बगुला भगत हो यिनीहरू सबै।
भन्छ बकुल्लाको जस्तो जिन्दगी,
यिनीहरू नेता होइन, नेता भनेको महेन्द्र हो होइन, राजा महेन्द्र हो। नेता भनेको बीपी कोइराला हो, ओके। नेता भनेको बडा महाराज धीराज पृथ्वीनारायण शाह हो, ओके। उहाँहरू स्वयं उत्पत्ति हुनुभएको अनि त्यहाँ उहाँहरूको विवेकले काम गर्यो, उहाँहरू खट्नुभयो। अरूले त अब नेताले त त्यसरी चाहिँ काम गर्नुपर्छ नि होइन। यो के छ भन्दाखेरि अर्थ आर्जन गर्नको लागि नेता बनाए होइन नि त, देश बनाउनुको लागि, समाज बनाउनुको लागि नेता बनाउने हो नि। अर्थ आर्जन गर्नु त व्यापार गरे भइहाल्यो नि, ओके। सो अब यो पोजिसनमा के छ भन्दाखेरि भारतले नेपालको सहमति बिना, चीनले नेपालको इन्भल्भमेन्ट बिना त्यो सडक जुन बनायो त्यो अनलफुल कन्ट्याक्ट हो। हालाकि हाम्रो लिडरहरू कमजोर हो, यसमा हामी मान्छौँ, तर यसको अर्थ त यो होइन कसैको सार्वभौमिक सत्तामा होइन यसरी चाहिँ हस्तक्षेप गरेर त्यसलाई उल्लङ्घन गरे होइन।
कानुनमाथिको उल्लङ्घन हो होइन, मान्यता प्रतिकूल।
अब यसलाई इन्टरनेसनल कोर्टमा हामीले लगौँ भने यसले के परिणाम निकाल्छ भन्दाखेरि यो इन्टरनेसनल कोर्टमा लैजान साथै यो इन्टरनेसनल इस्यु हुन जान्छ र भोलि
यो इन्टरनेसनल कोर्टमा लैजाने अवस्था हो र, किनभने आन्तरिक हिसाबले जस्तो नेपालको प्रधानमन्त्री चीन गए, सी जिनपिङसँग मैले कुरा राखेँ भने उनले, तर मानिसले धेरैले पत्याएनन्, यिनले कुरा राखे होलान् र भनेर उल्टै ओलीको आलोचना पनि भयो।
या या या
भलै प्रधानमन्त्रीको तहबाट अब मैले राखिसकेँ भने हुनाले पत्याइदिउँला रे। अब उनी यसपछि भारत जाँदैछन्, बोधगया, यो भदौको 31 गते जाने भनिएको छ एक दिनका लागि। अब त्यहाँ पनि उनले कुरा राख्लान्। त यो जो अवस्था छ नि, त चीन र भारतबीच जुन सहमति भइसक्यो, त ओलीजीले त्यहाँ मोदीसँग भेटेको मैले यसो बडी ल्याङ्ग्वेज हेरेँ, नेपालको भूभाग भारतले खायो भन्ने मुहारसहित उनी प्रस्तुत भएका छैन। प्रसन्न मुद्रामा ओली, मोदीजी पनि एकदम प्रसन्न मुद्रामा उभि उभि कुरा गरेका छन् र सी जिनपिङसँगको यिनले भएको त्यो शिखर सम्मेलनमा भएको एक साइडको भेटवार्तामा पनि त्यो गम्भीर ढङ्गले प्रधानमन्त्री प्रस्तुत भएको जस्तो देखिँदैन। यसो हेर्दाखेरि थियो यहाँ यसो हाम्रो चाहिँ ख्याल गरिदिनु पर्यो भन्ने आशयका साथ। त जब मानिसको कुनै पनि देशको केही क्षेत्रफल गुम्छ, त्यस्तो अवस्थामा कस्तो भावभङ्गी, कस्तो भूमिका नेताले अथवा प्रधानमन्त्रीले वा राष्ट्र प्रमुखले निर्वाह गर्नुपर्छ?
अब यसमा के छ भन्दाखेरि यो अहिले जुन हामीले जुन किसिमको विश्लेषण गरिरहेछौँ, हामीले जुन पाएको जुन इन्फर्मेसनको आधारमा कुराहरू गरिरहेछौँ, यो जनस्तरको कुरा हो।
जनस्तर चाहिँ के छ भन्दाखेरि एउटा प्रेसर बिल्डअप गरिराखेको जनस्तरले, ओके, दबाब सृजना गरेको छ।
दबाब सिर्जना
अब जनस्तरबाट जुन दबाब आएको छ त्यो के छ भन्दाखेरि एक त अहिले जुन सरकार छ त्यसले जुन किसिमको कर्तव्यनिष्ठ रूपमा जनताको लागि भनेर काम गर्न पूर्ण रूपमा असफल भएको छ, यो जहजाहेर कुरा भयो होइन। सो अब यो परिस्थितिमा उहाँहरूले आफ्नो सत्ता टिकाउनको लागि होइन, त्यो जुन म्युजिक चेयरमा मात्रै उहाँहरूको कन्सन्ट्रेसन छ, पब्लिकलाई कसरी सुख दिने, पब्लिकको समस्याहरू कसरी समाधान गर्ने, ट्याक्स लेभललाई लो कसरी गर्ने, प्रोडक्टिभिटीहरू कसरी गर्ने, एउटा आर्थिक दृष्टिकोणमा भन्ने भन्दाखेरि म जीवरामजी तपाईँलाई नै म प्रश्न गर्छु, तपाईँ बिहान उठेदेखि बेलुका सुत्नको लागि शयन कक्षमा खाटमा नपुग्नेलसम्म प्रयोग गर्ने सबै वस्तुहरू छन्, त्यसमा कति पर्सेन्ट वस्तुहरू तपाईँले आफ्नो देशको प्रयोग गरिराख्नु भएको छ, मलाई भन्नुहोस् त प्लिज।
यसो सामान्य चामल होला, चामल पनि खास छैन, मतलब प्रायः हाम्रो झन्डै 80% सामानहरू बाहिरबाटै होइन।
नो नो हजुर, नो, मोर देन 97% प्रडक्ट जुन हामीले युज गर्छौँ नि, यस सर, यस सर।
97, 97% भन्दा बढी
अब टुथब्रसदेखि ब्रसदेखि लिएर हजुरको कटुदेखि लिएर लुगादेखि लिएर इन्टेरियरदेखि लिएर खाटदेखि लिएर सारा चिज हजुर इम्पोर्ट गरिराख्नु भएको छ।
सबै बाहिरको, 97% हामी विदेशीको प्रयोग गर्छौँ।
97% हामीले सर्वे गरेको है, एनक्यूएनले सर्वे गरेको।
मतलब हाम्रो उत्पादन त्यो
अब 90% प्रडक्टले सर्वे गरेको 97% होइन।
न्यू क्वेस्ट नेपालले गरेको सर्वे हो यो,
यस सर।
97% न्यू क्वेस्ट नेपालको सर्वे
अब यो एक्ज्याक्टली अब 97% जुन छ हजुरले प्रयोग गर्नुभएको जुन सामान वस्तुहरू छ विदेशी प्रयोग, त्यो त हजुरको पैसा त विदेश गयो भनेपछि जिडिपी त हाम्रो छैन होइन।
विदेशी प्रयोग गर्छ।
जुन हाम्रो डोमेस्टिक जुन प्रडक्सन छ त्यो त जिरो छ। जब डोमेस्टिक चाहिँ प्रडक्ट चाहिँ जिरो छ भने हाम्रो नेताहरूले गफ छाडेर हुन्छ भने, गफ छाडेर हुन्छ? आजको दिनमा पनि मान्छेलाई बेबेकुफ बनाउन सकिन्छ?
यो कुरा नेपालीले बुझ्छन् कि बुझ्दैन?
अब बुझ्नेहरूले त बुझिरहेछन्, नबुझ्नेहरूले बुझ्न कोसिस गर्नु पर्यो। अब एआईको जमाना छ, किन चाहिँ कोसिस गर्नु पर्यो, प्रश्न गर्नु पर्यो।
बुझ्ने कोसिस गर्नु पर्छ। अब म तपाईँलाई नि यसैमा मैले अतिरिक्त के कालापानी लिपुलेख लिम्पियाधुराको जो सवाल छ त्यो तपाईँको जुन स्टडी गर्ने टिमले जसरी जो तपाईँले अध्ययन गर्नुभयो नि मेन ढङ्गले फ्याक्ट फाइन्डिङको हिसाबले भन्दा के पाइयो त्यो बताउनुहोस् त।
त्यो त मैले अघि नै पनि भने नि, जुन नेपालको सुन हो त्यसलाई भारतले पित्तल पित्तल भनेर हिँडिरहेछ, यो सरासर गलत हो। अबको दिनमा के छ भन्दाखेरि बाइल्याटरल ट्राइल्याटरल रिलेसनहरू डेभलप गरेर, किनभने इकोनोमिक चाइनामा जानु छ, कैलाश पर्वतको यात्रा गर्नु छ धर्मालुहरूलाई, इन्डियाको उन्नति हुनु छ, चाइनाको उन्नति हुन्छ, त्यो त सबै देशको धर्म हो। आफ्नो धर्म त कर्म चाहिँ कर्तव्य पालन त गर्दाखेरि त त्यो त गलत भएन। उहाँले त्यो सडक जुन छ लिम्पियाधुराको पश्चिम साइडबाट सडक बनाउनु भएको भए त केही फरक पर्दैन नि त, किन भन्दाखेरि त्यहाँ पनि उहाँहरूको त बोर्डर कनेक्ट भइहाल्छ नि त।
तर लिपुलेखबाट गर्यो
तर उहाँहरूले हाम्रै कालापानी भनौँ न लिपुलेखबाट सडक किन बनाउनु भयो? अनि सडक बनाउँदाखेरि अर्काको जमिनमा चाहिँ कुनै किसिमको अग्रिमेन्ट नगरिकन
किन बनाए होलान्? तपाईँ एउटा स्ट्राटेजिस्ट भएको नाताले किन बनाए होलान् त्यहाँ?
अब यिनीहरूलाई यस्तो लाग्यो कि अब यो नेपाल गरिब छ, दलिद्र छ, अब इन्सर्जेन्सीबाट गुज्रेको छ, जिडिपी केही पनि छैन, सब पावरको लालसामा दौडिरहेछन्, युवाहरू सबै विदेश पालन भइसके, बुढाखाँडाहरू छन्, अब खेतहरू सबै बाँझो छ होइन, अब उत्पादन केही पनि छैन, अब यिनीहरू त्यसै आफ्नो आन्तरिक कलहमै चाहिँ यिनीहरूले दिन बिताइरहेछन्, दिनभरि राजनीतिको कुरा गर्छन्, प्रोडक्सन केही पनि छैन, के छ भन्दाखेरि ग्रोथ केही पनि छैन, प्रोग्रेसिभ जुन एक्टिभिटिज केही पनि छैन। सो अब हामीले चाहिँ बल मिचाइ गरेर यो हामी लिइदिउँ यिनीहरूलाई सर, यो गरे
प्रोग्रेसिभ भन्छन् नि त कम्युनिस्ट र काङ्ग्रेस सर्वाधिक प्रोग्रेसिभ हो, हामी त एकदम क्रान्तिकारी हौँ, यत्रो परिवर्तन गऱ्यौँ भन्छन्।
या ए भगवान्, अब मैले ऐन जिडिपीको हाम्रो उत्पादनको प्रडक्टको कुरा गरिसकेँ नि हजुर, 97% हजुर इम्पोर्ट गरिराख्नु भएको छ, रेमिटेन्सको भरमा यिनीहरूले तलब खाइरहेछन्। अब हरेक जन्मिनु अगाडि आमाको पेटमा बस्दाखेरि नै चाहिँ बच्चाले चाहिँ 88,000 90,000 अब त 1 लाख चाहिँ ऋण बोकिराखेको छ। ऋण भन्ने चिज यस्तो चिज हो कि जब एकचोटि थाप्लोमा पर्छ नि त्यो ऋणबाट त्यो व्यक्ति मुक्त हुन सक्दैन। अहिले 3 करोड जनतालाई चाहिँ 90,000 1 लाख ऋण बोकाएर यो राज्यले बसिराखेको छ भने त्यो ऋणको पैसाले इन्फ्रास्ट्रक्चर डेभलप गरेकोलाई यिनीहरूले डेभलप गरेको भन्न मिल्छ सर?
त अब के गर्ने त बताउनुहोस् त। अब जो 1816 को सुगौली सन्धि, त्यसपछि भएका पटक पटकका केही सहमतिहरूको पनि बुझिन्छ र नेपालका तत्कालीन राजा श्री 5 महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति ली साउची बीच सन् 1961 अक्टोबर 5 मा जो सीमाको जुन सन्धि भयो, त्यो सन्धिले नेपाल र चीन बीचको सिमानासँग सम्बन्धित सबै मुद्दा टुङ्गो लगाएको छ, अर्थात् त्यसमा सहमति भएको छ र सगरमाथा कसको र कता कसको पर्छ भाग भन्ने पनि टुङ्गो लगाएको छ।
हो, या या एक्ज्याक्टली सहमति भएको छ।
अब अहिले त के भयो भने भारत र चीन बीच जुन सम्झौता र पछिल्लो समयमा जो सहमति भयो त्यो त लिपु लेकदेखि पश्चिमपट्टिको भूभाग त सबै भारतको भन्ने अर्थ लगाएर सहमति गरे।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब गर्ने के त?
अब यसमा के एउटा खतरा हुन्छ भन्दाखेरि इनकेस यही इस्युलाई नेपालको सरकारले सही समयमा चाहिँ एमिकेबल डायलग नगरेर यसलाई समाधान गरेन भने यसको जुन एक्चुअली कन्ट्र्याक्ट पिरियड भनेको महाकाली सन्धिको कन्ट्र्याक्ट पिरियड भनेको 75 सालको हो। ओके, सो 53 सालमा कन्ट्र्याक्ट गर्यो अनि इन्फोर्समा आएको यो 54 सालदेखि हो। त्यस उसले गर्दाखेरि 39 साल 39 40 वर्ष कटिसकेको छ अघि। अब रहेको भाग भन्दाखेरि 75 जुन छ, अब 72मा यसको कन्ट्र्याक्ट सिद्धिन्छ। त्यहाँ एउटा ठुलो त्रुटि के भएको छ भन्दाखेरि जुन सिँचाइको लागि जुन बग्ने पानीमा पनि नेपालको कन्ट्रोल नहुने, ओके, त्यसपछि गएर भनौँ न रिन्यू टाइममा नगर्ने अथवा चाहिँ के गरेर चाहिँ प्रोलङ भयो, डिले भयो भने त्यसको पेनाल्टीको विषयमा पनि कुरा गरेको रहेनछ। अनि हरेक 10-10 वर्षमा त्यसलाई इभ्यालुएसन गर्ने कुराहरू भइराखेको छ। अनि दान अब यसको म्याद 72मा सिद्धिसकेपछि के त भन्दाखेरि त्यहाँ चाहिँ नेपालको अधिकार राखेको के छ भन्दाखेरि यही जुन प्रोसेसिङ जुन छ अन्डरस्ट्यान्डिङलाई कन्टिन्युटी दिने कि या यसमा अलिकति परिवर्तन केही गर्ने कि या ड्रास्टिकल रूपमै चाहिँ यसलाई चाहिँ नयाँ परिवर्तन गरेर इन्डियासँग कन्ट्र्याक्ट गर्ने अधिकार चाहिँ नेपालले राखेको छ हजुरको है। सो अब त्यहाँ त्रुटि छ है। अब अहिले जुन छ यो कम्प्लिट जुन छ, अब यो प्रोजेक्ट त तयार भएर कुरा अनुसार त वर्षको 1.5 अरब नेपाली 1.5 अर्ब रुपियाँ नेपालले कमाउने, त्यहाँको जनस्तर एकदम समृद्ध हुने, हाम्रो समृद्धतामा एकदम त्यसले ठुलो कन्ट्रिब्युसन गर्ने भन्ने कुरा थियो नि त सम्झौता भइसकेपछि। तर के छ भने अहिले एरिगेसनमा मैले सुनेको चाहिँ पानीको सही तरिकाले प्रोडक्टिभिटीको लागि इन्डिया पार्टबाट चाहिँ भइराखेको छ है। अब त्यो एरिगेसनको लागि पनि हामीहरूले जस्तै ड्राई सिजनमा कति पानी छाड्ने के छाड्ने त्यस्तो पनि क्लियर आउट भएको रहेनछ। कसरी 2/3 मेजोरिटी पार्लियामेन्टले पास गर्यो। अब त्यस बखतमा भनौँ न पशुपति शमशेर राणाजी हुनुहुन्थ्यो क्यारे होइन, त्यसपछि गएर प्रकाश चन्द्र लोहनीजी हुनुहुन्थ्यो अहिले, उहाँहरूले के हेरेर त्यो अग्रिमेन्ट गर्नुभयो। अब हाम्रो यनक्युनले केसम्म तयार भएको छ भने अबको दिनमा जब कन्ट्र्याक्ट सिद्धिन्छ हामीले कसरी भारतसँग अप्रोच गर्ने भन्ने पनि अलरेडी हामीले यनक्युनले तयार राखेको छ।
के त्यो भने के जो न्यू क्वेस्ट नेपालले के के के
मतलब कि इनकेस चाहिँ अब 72 पछि हाम्रो कन्ट्र्याक्ट डेट त सिद्धिन्छ नि, त्यसपछि भारतसँग हामीले फेरि नै त्यो जुन कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो भने त्यहाँ के के चिजहरू चाहिँ इन्क्लुड गर्नुपर्छ नेपालको हितको लागि। यसरी मानौँ कि अहिले संसारमा चलिराखेको कुरा के छ भने
होइन, महाकालीको त सन्धि नै भइसक्यो होइन।
नो त्यही पोइन्टमा मैले कुरा गरेको छु, सन्धिकै कुरा गरेको छु। 72मा त यो सन्धि सिद्धिन्छ नि त हजुरको, तर यो होइन कि सिद्धिन साथै पुरा कन्ट्र्याक्ट टर्मिनेट हुन्छ भन्ने कन्ट्र्याक्टमा छैन हजुरको, त्यसलाई रिन्यू गर्ने प्रोभिजन छ। अब त्यो रिन्यू गर्ने क्रममा नेपाललाई के अधिकार दिएको छ, तिनवटा अप्सन छ। एउटा अहिले चलिराखेको कन्टिन्युटी, त्यसलाई कन्टिन्युटी दिने, अथवा यसमा अलिकति थप घट गरेर नेपालको हितको लागि के हुन्छ त्यसलाई थप घट गरेर कन्ट्र्याक्ट गर्ने, या यो कुनै पनि चिज राम्रो भएको छैन, यो नेपालप्रति अन्याय भइराखेको छ र यसलाई कम्प्लिटली नयाँ कन्ट्र्याक्ट डेभलप गरेर चाहिँ साइन गर्नुपर्छ भने नेपाली प्रस्तुत हुने कि प्रस्तुत हुने ठाउँ त्यो हो। कसरी हुन्छ भने जस्तै मानिलिउँ हाम्रो या इन्टरनेसनल लेभलमा कुनै सुन खानी फेला पर्यो गरिब देशमा, त्यसपछि त्यससँग टेक्नोलोजी हुँदैन, त्यससँग त्यो स्किल म्यान पावरहरू ह्युमन रिसोर्सेसहरू हुँदैन र उसले त्यस्तो देशहरूसँग उसले कुराकानी गरेर यिनीहरूको technology, human resources, skill, human resources त्यो सुन खानी सुन निकाल्नको लागि प्रयोग हुन्छ। त्यो बेला एउटा कन्ट्र्याक्ट गरेको हुन्छ, त्यो जुन टेक्नोलोजी पार्टहरू सपोर्ट गर्नेले कति पर्सेन्ट त्यहाँको चाहिँ खाने होइन, ठिक छ। त्यसपछि 2%, 3%, 5% भनेको एकदम म्याक्सिमम हो। तर हाम्रो जुन कालापानीको जुन कुरा छ होइन, जुन महाकाली सन्धिमा त्यहाँ त 50-50को कुरा छ, त्यो त एकदम अनफेयर हो नि त, त्यो त हाम्रो चिज हो नि त होइन। त्यस कारणले अलिकति फेयर तरिकाले किनभने नेपाल पनि समृद्ध हुन चाहन्छ।
महाकाली नदीको उद्गम स्थल कहाँ भन्ने टुङ्गो लगाउने सवालमै त्यहाँ समस्या गरिदिए अरल
होइन, टुङ्गो लगाउनै पर्दैन बाबा, टुङ्गो त लागिसक्यो होइन। लिम्पुवा धुरा नै यसको मेन म किन
हो, तर त्यो संसदले चाहिँ त्यसमा फ्याक्टमा बोलेन,
बलमा चाहिँ ओके न उनीहरूले अब त्यो बोलेन, तर के छ भन्दाखेरि नबोले तापनि त्यो हाम्रो विक पोइन्ट हो, विक पोइन्ट हो हाम्रो।
नेपाल सरकारको तर्फबाट त्यसरी लेख्न लगाइएन, सन्धि गर्न।
तर त्यो विक पोइन्टको बावजुद पनि धेरै प्रमाणहरू, जस्तै मानिलिउँ 1855मा ब्रिटिसले सर्वे म्याप निकालेको छ, त्यसपछि गएर 1857मा पनि सर्वे म्याप निकालेको छ। त्यो सर्वे म्यापमा पनि प्रत्यक्ष रूपमा होइन लिम्पुवा धुरा नेपालको बोर्डर पोइन्ट भनेर त्यो म्यापमा उल्लेखित छ। चाइनाको म्यापहरू छ, त्यसमा पनि त्यही चिजहरू देखाएको छ भने अब हाम्रा नेताहरू गलत भए भने
पछिल्लो चिनिया म्यापले त कालापानी, लिपुलेक, लिम्पियाधुराका कैयौँ क्षेत्रलाई भारतमा देखाइदिएको छ नि त।
त्यो चाहिँ अब उहाँहरूले गल्ती गर्नुभएको छ सिधा भन्नुपर्दाखेरि। यसमा लुकाएर यसमा मुख चपाएर हामीले बोल्नुपर्ने केही कारण छैन हामीलाई।
चिनले पनि
किन भन्दाखेरि हामीले त सत्य तथ्य बोलिदिने हो होइन। हामी नेपाली भएर नेपालको हितको लागि बोलिराखेको होइन। जुन फ्याक्ट छ, अगर नेपाल गलत छ भने नेपाल गलत हो भन्न सक्नुपर्छ। त्यस्तै भारतीय पक्षले पनि भारत गलत छ भन्न सक्नु पर्यो होइन। अब आउनु पर्यो कहाँ भन्दाखेरि अहिलेको सरकारले एकदमै स्ट्रङली इनिसिएटिभ लिनु पर्यो।
लिएको छ। तपाईँलाई के लाग्छ?
वेल, अब त्यो लिएको छैन भने त पब्लिकबाट प्रेसर।
होइन, लिएको छ कि छैन? तपाईँ एउटा स्ट्राटेजिस्ट भएको नाताले
अब हेर्नुहोस् न, अब ओलीजीले अब चुच्चे नक्सा त ल्याइदिनु भयो होइन, यो एउटा सराहनीय काम गर्नुभयो होइन, यो एउटा बोल्ड हो, किनभने राम्रो काम गरेकोलाई राम्रै भन्नुपर्छ, जानेर होस् नजानेर होस् या विस्डम प्रयोग गरेर होस्, तर उहाँले चाहिँ एउटा चाहिँ के छ भनेदेखि हाम्रो राष्ट्रिय लेभलको हाम्रो जुन म्याप छ नेपालको म्याप अहिले त्यो स्पष्ट रूपमा स्थापित भइसक्यो पोइन्टवाला, उहाँले त्यो त गर्नुभएको हो नि त।
संसदले गर्यो,
सो त्यसपछि चाहिँ यहाँ के छ भन्दाखेरि जनमानसमा झन् प्रश्नहरू होइन आउन थाले, ए यो त यो रहेछ त, सरकारले त यो गर्यो, ओलीजीले त गरिसक्नुभयो भने अब हामीले त यस विषयमा अलिकति बुझ्न कोसिस गर्नु पऱ्यो भने एउटा जनदबाब चाहिँ यहाँ क्रिएट भइराखेको छ। यो जनदबाब, नेपालको जनदबाबले अन्तर्राष्ट्रिय जगतमा सी जिनपिङको लिडरसिपको र मोदीजीको लिडरसिपको उसमा चाहिँ एउटा प्रश्न चिन्ह खडा गरिदिइराखेको छ इन्टरनेसनल लेभलमा। ओके, यो उहाँहरूलाई पनि दबाब हो।
तर त्यो क्षेत्र एकदम स्ट्राटेजिक हिसाबले महत्त्वपूर्ण छ।
या
चीन र भारत बीचको अहिलेको निकटताको मूल कारण भनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भएपछि, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भएपछि उनले जुन ढङ्गले ट्यारिफ लगाइदिए भारतलाई, भारतको वस्तुहरू सामानहरू अमेरिका निर्यातमा ठुलो समस्या आउने भयो। 50% ट्यारिफ लगाइदिएपछि त निर्यात हुन सक्दैन। अनि चीन र भारतको एकअर्काको आवश्यकता भयो, त्यो आवश्यकताको सिद्धान्त अनुसार उनीहरू निकट भएका छन्। उनीहरू बिच फेरि दूरी वैमनस्यता हुन पनि सक्छ। त यस्तो अवस्थामा नि त्यो शक्तिशाली देशहरू दुईटा मिले उनीहरूको आफ्नो स्वार्थका लागि, व्यापार प्रयोजनका लागि, त उनीहरूको मिलनसँगै जो स्ट्राटेजिक ठाउँ छ भनेर भनिन्छ त्यो, अब हामी के गर्न सक्छौँ त?
यो त के छ भने या
उनीहरू त यो कुरा त राखेकै होला ओलीजीले सायद, यो अहिले भर्खरै उनी चीन भ्रमणमा गएको बेलामा त उनले मानेनन् भने, जस्तो नेपाल तर्फबाट राख्यौँ भन्यो, चीनले त्यसलाई मेन्सन गरेन, राखेको भनेर कतै उल्लेखसम्म गरेको छैन। त के गर्ने अब, के गर्ने?
होइन, यसमा हाम्रो एउटा जनलहर जुन जनमानसबाट जुन के छ, हामीले रिक्वेस्ट गर्ने हो उहाँहरूलाई कि यो विवेक पुऱ्याएर मोदीजीलाई विवेक प्रयोग गरेर हाम्रो नेताहरू गइगुज्रे भए तर यो हाम्रो सार्वभौम सत्ताभित्र पर्छ।
कसलाई रिक्वेस्ट गर्ने? सी र मोदीलाई के माध्यमबाट रिक्वेस्ट गर्ने?
जस्तै अहिले हामी यहाँ अहिले जुन हामी यो हाम्रो तपाईँको र मेरो जुन जे भेटघाट भयो, यो पनि एउटा एस्पेक्टबाट त यो हामीले मेसेज दिइरहेछौँ नि त
त नमाने उहाँहरूको त आज भएको होइन नि त। सन् 2015, आजभन्दा 10 वर्ष अगाडि राजनाथ सिंहले त्यो बाटो खन्ने शिलान्यास गरे।
15मा। या
त्यसपछि कैयौँ प्रधानमन्त्रीहरू भए, सुशील कोइराला प्रधानमन्त्री भए, त्यसपछि शेरबहादुर देउबा भए, त्यसपछि केपी ओली भए, त्यसपछि पुष्पकमल दाहाल भए, यी पटक पटक प्रधानमन्त्री भए।
तर यसमा के छ भने डिप्लोमेटिक नोट्स
त यत्रो वर्षसम्म के हेरे अनि के हेरेर बस्यो भनेर उनीहरूले पनि प्रश्न गर्ने।
न सुशील कोइरालाको पालामा डिप्लोमेटिक नोट्स पठाएको होइन, पठाएकै हो होइन, यो त जहजाहेर कुरा हो होइन, यो प्रत्यक्ष रूपमा गरेको।
डिप्लोमेटिक नोट पठायो भनिन्छ।
तर त्यो नोटको सही अनुसारको एन्सर आएन भने हाम्रो के गल्ती त? अब रह्यो के छ भने हाम्रा नेताहरू गई गुज्री भयो भन्दैमा जनता त सफर हुनुपर्छ, एउटा सार्वभौम सत्ता सम्पन्न राज्य सफर हुनुपर्छ भन्ने त छैन नि त। हाम्रो न्याय, हामीलाई त अन्याय गर्नु भएन नि। ठिक छ, इकोनोमिक ग्रोथ के छ, चाइनाको पनि इम्पोर्टेन्ट छ, भारतको पनि इम्पोर्टेन्ट छ, नेपालको पनि इम्पोर्टेन्ट छ। हामीलाई पनि सम्पन्न बन्ने रहर छ, हाम्रो पनि पासपोर्ट इन्टरनेसनल लेभलमा वा Nepali, you from Nepal, wow such a beautiful lovely country, very proud decent people and very prosperous, very unique भनेर हाम्रो पासपोर्टलाई हेरोस् न। अहिलेको हाम्रो दुर्दशा के छ, 1990सम्म हामीलाई भिजा नलिकन हामी चाहिँ मतलब कि ट्राभलिङ गर्थ्यौँ। मैले नि कति देशहरू ट्राभलिङ गरेको छु, भिजा ती एयरपोर्टमा पाइन्थ्यो होइन, हामी कमजोर।
हामी कमजोर भयौँ, त्यस कारणले हाम्रो यो अभिगत।
सो हामीले चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई यो इन्टरनेसनल इस्युमा होइन, कोर्टमा लैजाने इस्यु होइन। यसले के छ, लङ टर्ममा यो रिजनलाई नै चाहिँ अफाप हुनसक्छ, किनभने इन्टरनेसनल केस हुन साथै त्यहाँ बाहिरको आर्मी आएर पनि त्यहाँ बस्न सक्छ।
फ्याक्टमा त्यो अरू तपाईँसँग केही दाबी गर्ने आधार छ?
या
कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो भन्ने जो तपाईँहरूले जुन ढङ्गले स्टडी गर्नुभयो त्यसले अतिरिक्त केही प्रमाणको आधार केही दिन्छ?
वेल, मैले जे जति यहाँलाई बोलेँ होइन, यो त के छ भन्दाखेरि त्यसको राइटअप जुन छ प्रत्यक्ष रूपमा मैले तपाईँलाई पठाइदिएको छु। ओके, सो त्यसैमै सबै आधारहरू त्यसमै प्रष्ट रूपमा चाहिँ मतलब कि प्रुफहरू छ होइन। अब मैले अहिले यो स्थितिमा मैले कसरी चाहिँ अब आकाशबाट ल्याएर भन्न मिलेन। अब इन्डियालाई पनि हामीले केही गर्न सक्दैनौँ, हामी पावरमा होइन, हामी प्रधानमन्त्री पनि होइन, आर्मी चिफ पनि होइन, हामी त सर्वसाधारण हो, हामीले कसरी गर्न सक्छौँ?
त ठिक छ, ल तपाईँ त्यो हाम्रो भन्ने दाबी प्रमाणसहित कैयौँ विषय तपाईँले भन्नुभयो होइन?
दिएको छ त तपाईँलाई, दिएँ त मैले, हो।
त अब मानेनन् भने के गर्ने?
त्यसलाई होइन भनेर भन्न सक्नु पऱ्यो नि त, जुन हामीले प्रमाण दियौँ त्यो होइन भन्न सक्नु पऱ्यो नि त।
त उनीहरूले मानेनन् भने कुनै नेपालले दाबी गरेको छ भन्ने आधारमालाई हामी मान्दैनौँ, अर्थात् यो होइन, हाम्रो दाबी पनि यो छ भनेर कसरी लिने?
अब मान्दैन भने चाहिँ अब हामीले यसरी लिनु पऱ्यो, हामीले यसरी लिनु पऱ्यो होइन। अब हरामदेखि राम पनि डराउँछ, अब हाम्रो मनस्थिति त्यो हुन्छ होइन, यो गलत हो, अनलफुल कन्ट्याक्ट हो। अब यिनीहरूलाई भनेर पनि चाहिँ यिनीहरूले तेरपुछे गर्दैन, त्यसलाई अलिकति ट्राइलेटरल लेटरमा, अलिकति डिप्लोमेटिक लेभलमा तिनैवटा देशले चाहिँ आर्थिक उन्नतिको लागि त्यो ठाउँ कसरी प्रयोग गर्ने त्यतातिर त डायलग हुनसक्छ नि। हजुर, गल्ती भयो, किनभने नरेन्द्र मोदी स्वयंजी त्यहाँ गएर त सबै चिज सर्वे गर्नुभएको होइन होला, सी जिनपिङ पनि उहाँ जानुभएको त होइन होला, उहाँहरूलाई पनि कसैले म्यासेज र इन्फर्मेसन लगेको हो, त्यो आधारमा विश्वास गरेर उहाँहरूले गर्नुभयो होला, त्यो चिज पनि हुनसक्छ होइन। अनि फेरि यो शान्त, यो रिजन त एकदमै चाहिँ शान्ति रिजन हो, यहाँ यसो लडाइँ हुने वार हुने रिजन होइन। अब अहिले आएर यो तातो न भुत्लोको चाहिँ मतलब कि एउटा चाहिँ मतलब कि सर्ट क्रिएट गरेर चाहिँ यो कन्फ्लिक्टतिर कन्फ्रन्टेसनतिर लैजाने जुन किसिमको जुन कुरा आइराखेको छ, यो त आफ्नो खुट्टा आफैले चाहिँ बन्चरो हानेको जस्तो चाइनालाई पनि हुनसक्छ, इन्डियालाई पनि हुनसक्छ। यो त इस्यु हो, कन्ट्री लेभलको इस्यु हो, यो त त्यसै विलय हुने इस्यु त होइन। अब के उहाँहरू चाहनुहुन्छ त यहाँ कन्फ्रन्टेसन होस्, यो भेगमा चाहिँ लडाइँ होस्, वार होस्?
अन्ततोगत्वा के हुन्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
यो मेरो विचारमा चाहिँ किनभनेखेरि विवेक भनेको ईश्वरले प्रकृतिले खालि मान्छेलाई मात्रै दिस्या छ, अरू प्राणीहरूलाई दिस्या छैन, त्यसलाई विस्डम भनिन्छ। ओके, सो सबै क्षेत्र उसबाट चाहिँ अब के छ भने कि इगोलाई त्यागेर आफ्नो सेल्फ सेन्टर नबनिकन इन्टायर मतलब कि रिजनको हितको लागि, सस्टेनेबल पिसको लागि, सस्टेनेबल ग्रोथको लागि, हाम्रो युनिटीको लागि, सोलिडारिटीको लागि त्यो विवेकले सही डिसिजन गरिदिनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई किन त्यस्तो लाग्यो र तपाईँहरूले कालापानी, लिपुलेख, लिम्पियाधुराको जो क्षेत्र छ त्यहाँ स्टडी तपाईँहरूले के के हिसाबले गर्नुभयो?
वेल, अब यो धेरै वर्षदेखि चर्चा परिचर्चा आइराखेको हो। अब कसैले भन्छन् राजा महेन्द्रले महाकाली बेचे भने, कसैले बिपीले बेचे भने, कसैले के भने, कसैले के भन्छन्, कसैले के भन्छन्। सो अब एउटा नागरिक भएको नाताले प्रश्न त गर्न पाउनु पर्यो नि त, यो त हाम्रो अधिकार हो नि त, यो देश हो, यहाँ यस्तो किसिमको चाहिँ कन्फ्लिक्ट आइरहेछ, यो के हो त, फ्याक्ट के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि।
अनि टेक्निकल टिम सहित सबै रिसर्चरहरू पठाउनु भयो तपाईँ
फेरि हाम्रो लेभलको रूपमा बसिरहेको सबै हामीसँग 700 जना मेम्बर हुनुहुन्छ, सबै इन्टेलेक्चुअल 700 जना हुनुहुन्छ, 50 वर्षभन्दा माथिका हुनुहुन्छ, प्रायः न्यू क्वेस्ट नेपालमा ग्लोबल्ली छरेर बस्नुभएको छ होइन, सबै नेपालप्रति माया गर्ने होइन हुनुहुन्छ, उहाँहरू नेपालको हित सोच्ने हुनुहुन्छ, हाम्रै नेपाली फर्स्ट सिटिजन हो, उहाँहरू बाहिर बसेर भने नेपालमा पनि हुनुहुन्छ।
कतिजना? 700 जना। न्यू क्वेस्ट नेपालको।
सो त यो त नेपालीहरूको विषय हो नि।
यो स्टडीमा चाहिँ कतिजना मानिस संलग्न?
3जना या किनभनेखेरि यो भलिन्टरी काम हो होइन, यसलाई धेरै पनि त चाहिँदैन नि, एकजनाले पनि गर्न सक्छ भनेदेखि 3जनाको कोअर्डिनेसनमा यो रिपोर्ट्सहरू निकालेको हो।
3 जना।
That's it.
त्यहाँ त्यही क्षेत्रमा पनि जानुभयो उहाँहरू।
यो नेचुरली होइन, नत्र त कसरी यो आउँछ र, यो त नभए हामीले कुन आधारमा?
त्यहाँको अवस्थाका बारेमा तपाईँलाई के रिपोर्टिङ छ?
वेल अब त्यहाँ के छ भन्दाखेरि अब कुनै मान्छे नो, त्यहाँ के छ भने रिपोर्ट हामीले पाएको अनुसार पञ्चायतकालमा चाहिँ त्यहाँ के छ भन्दाखेरि सहुलियतहरू प्रोभाइड गरेको रहेछ, त्यहाँको समस्याहरूलाई चाहिँ राज्यले एड्रेस गरेको रहेछ।
मैले भनेको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रको कुरा
ओके,
के के गर्दो रहेछ?
एन्ड अब भनौँ न जीवनमा जीवनयापन गर्नको लागि खाद्यान्न, लुगा अथवा भनौँ न अब औषधि मुलुकको कुराहरू त्यस्तो चाहिँ फेसिलिटिजहरू चाहिँ सुविधाहरू चाहिँ पञ्चायतकालमा भएको रहेछ अघि।
ए त्यहाँ पुर्याइदिने ओर्ने अतिरिक्त सुविधाहरू,
र त्यहाँ चाहिँ के छ भन्दाखेरि यस एक्ज्याक्टली।
त्यो दुर्गम भएको अर्थात् कठिन ठाउँमा बसेको।
अनि Then त्यसपछि जुन छ हाम्रो यो जुन कर तिर्ने जुन छ नि, भूमि कर, प्रपर्टी ट्याक्सहरू यावत हुन्छ नि, त्यो सबै नेपालमै तिरिराखेको रहेछ। ओके, अब त्यहाँ पूर्वाधारहरू राज्यले दिन सकेन, त्यो त राज्यले मान्नु पर्यो नि त होइन। गणतन्त्र आएको कति वर्ष भयो भन्नुहोस् त, 17,000 मान्छे मरेको हो नि त हाम्रै दाजुभाइहरू, हामी त एकदम टेरोर तरिकाले बाँचेको हो नि त।
गणतन्त्र आएको 22 वर्ष भयो भनौँ,
22 वर्ष भइसक्यो। अब 22 वर्षमा यसलाई सिङ्गापुर बनाउने भनेर चाहिँ लागेका, हतियार बोकेका, आफ्नै दाजुभाइ मारेकाहरूले त्यो ठाउँमा एउटा एक्सेस जुन छ, सेन्टरको एक्सेस बाटो समेत बनाइदिइराखेको छैन। यो त एकदमै चाहिँ मतलब कि के छ भन्दाखेरि खेदपूर्ण कुरा हो नि त। अनि त्यहाँका मान्छेले के भन्छ भने हाम्रो नेपालकै भूमिमा जानुको लागि हामीले भारत क्रस गरेर फेरि नेपालमा जानुपर्छ, त्यो फेसिलिटिज दिइराखेको छैन। तपाईँहरू चाहिँ के छ भन्दाखेरि त्यहाँ कालापानी भन्नुहुन्छ, त्यहाँ तपाईँ लिम्पुवाधुरा भन्नुहुन्छ, हामीहरूले चाहिँ हामीहरूको जीवन यहाँ यिनीहरूले चाहिँ मतलब कि चाहिँ इन्डियन आर्मीहरू, पुलिसहरू यिनीहरूले तिनीहरूलाई चाहिँ प्रब्लमहरू क्रिएट गरिराखेको छ। त्यो बेला तपाईँहरू कोही पनि हुनुहुन्न हाम्रो रक्षाको लागि, हाम्रो समस्या बुझिदिनु भनेर पनि भनिराखेका रहेछन् जनता।
मतलब जनता त्यहाँ पीडित छन्, सरकारले सुन्दैन, सिंहदरबारमा बसेर कालापानी, लिपुलेक, लिम्पियाधुरा भन्ने सब हामी भारतमा जानुपर्छ खाना गुजारा गर्न भन्छन् होइन?
Exactly yes yes. सो अब हामीले त के छ भन्दाखेरि जनताले त एउटा प्रेसर बिल्डअप गर्ने हो नि त, त्यसको अलावा अरू अधिकार त जनतासँग छैन नि, छ र? हो, त्यो प्रेसर बिल्डअप गर्नको लागि त नागरिकलाई त कसैले रोकेको छैन, रोकेको छ? सो प्रेसर बिल्डअप गर्न पर्यो होइन, चेतना जगाउनु पर्यो जनतालाई। के छ भन्दाखेरि जात भात नभएर म नेपाली नै मेरो पहिलो जात हो, प्राइमरी त्यसलाई दिस्नु होइन, प्रायोरिटी र प्राइमरी त्यसलाई दिनु पर्यो। त्यसपछि आफ्नो कम्युनिटी, आफ्नो संस्कारहरूलाई हेरेर आफ्नो जातलाई प्रयोग गर्नु पर्यो, जहाँ आफूलाई सुख शान्ति सम्पन्न हुन्छ भने त्यो प्रयोग गर्नु पर्यो। पहिला त नेपाली भएर सोचिदिनु पर्यो नि भन्ने चाहिँ हामीहरू कुरा भयो।
अनि त्यो स्टडी जब तपाईँहरूले गर्नुभयो त्यसपछि न्यू क्वेस्ट नेपालमा ल्याएर उहाँले जिम्मा लगाउनु भयो होइन, जुन चिज तपाईँले मलाई देखाउनु भयो।
यस यस
अब तपाईँहरूको सुझाव चाहिँ के दिनुभयो त? अन्तत्वगत त नोट हुन्छ नि, सबै चिज स्टडी गर्नुभयो, स्टडीले देखायो त्यो नेपालको क्षेत्र हो, त्यहाँको अवस्था पनि दुखी छ, मान्छे दुखी छन्, मतलब सरकारको पहुँच कमजोर छ, त्यहाँ उपस्थिति छैन, भारतीयहरू आवत जावतै गर्न थालिसके, नेपालको सुरक्षा निकाय 25 किलोमिटर वर बस्छ भन्छ, सशस्त्र प्रहरी कालापानीको हाम्रो क्षेत्रफलको 25 किलोमिटर वर बस्छ भन्छ, अर्थात् त्यो नजिक पनि गएको छैन, त्यस्तो अवस्था छ।
या यस।
अनि अब यसको उपाय के भनेर तपाईँहरूले सुझाव के दिनुभयो?
होइन, उपायमा अहिले इमिडिएट यसको के छ भन्दाखेरि रेस्क्यु भन्दा पनि इमिडिएट ट्रिटमेन्ट चाहिँ राज्यले आफ्नो उपस्थिति त्यहाँ देखाउनु पर्यो होइन। हाम्रो चाहिँ आर्मी होइन, आर्मी छ, हाम्रो आर्मी त छ नि भाइ,
त राज्यले कसरी देखाउनु? जानै सक्दैन भन्छ, किन भारतीय सैन्य समेत बसिसक्यो।
एकछिनको लागि हाम्रो सैन्य त छ नि होइन, सैनिक त छन् नि होइन। हामीले हाम्रो खुन पसिनाले कमाएको कर तिरेर त्यो करबाट सैनिकलाई त हामीले तलब दिइरहेछौँ नि।
शक्तिशाली देशसँग हामी भिड्न सक्दैनौँ, त्यसकारण जोरी खोज्नु हुँदैन, मूर्खता हुन्छ भन्छन्।
यो त त्यो चाहिँ बगुला भगतहरूको कुरा भयो। राष्ट्र हेर्नुहोस्, तपाईँको पहिलो गोर्खालीहरूको युद्ध भएको थियो, किनलोच, क्याप्टेन किनलोचको सैनिक 2500 जना थिए। ओके, किनलकको होइन।
क्याप्टन किनलकसँग
पृथ्वीनारायण शाहले छोराहरू सबैलाई नुवाकोटमा पठाउनु भयो, आफ्नो किर्तिपुरमा बस्नुभयो हगि। खजान्ची होइन बलभद्र होइन, होइन कुँवर होइन उपाध्याय होइन, धादिङ, बागलुङबाट धादिङमा सर्नु भएको थियो, उहाँ खजान्चीको पनि काम गर्ने अनि वारियर पनि बन्ने।
को भयो?
उहाँको लिडरसिपमा र बङ्सु गुरुङको लिडरसिपमा जम्मा 500 जनाले 2500जना किङलोजको सैनिकहरूलाई धपाए, 1800 जनालाई मारे हो। त्यहाँबाट सैनिक जुन सामानहरू बन्दुक सन्दुकहरू सबै लुटेर लिएर आए। पछि काठमाडौँ, भक्तपुर, पाटन त्यही बन्दुकबाट चाहिँ मतलब कि भिक्ट्री भएको भने इच्छा शक्ति ठुलो हो क्या हजुरको, राष्ट्रियता।
भनेपछि के वारमा पनि जान सक्छ भन्ने?
अगर हामीलाई अन्याय भयो भने अन्याय सरेर खुट्टाको कुल्चेर बाँच्नुभन्दा त बरु मर्नु राम्रो नि त हजुर, डाइट। किनभने एक दिन त मर्नु नि छ, यो पञ्चभूतको शरीर हो होइन, पञ्चमहाभूतको, यो त keep changing all the time, permanently हाम्रो हुँदै होइन। सो
तपाईँ यो सिस्टम नै 12 बुँदे दिल्ली सहमति भएर दिल्लीबाट आएको छ अनि त्यो ठाउँमा प्रवेश गर्छ त यो राजेश समेन्द्र भन्न खोज्नु
अब यहाँ ब्रस पनि हुनसक्छ, राजनीतिक ब्रस पनि हुनसक्छ होइन। अब जनताहरू एकदम असन्तुष्ट रूपमा बसिराखेको छन् होइन, या यस्तो सिचुएसन छ, उथल पुथलहरू हुनसक्छ, जे पनि हुनसक्छ हजुर।
छ, त्यस्तो त्यो छ। उथल पुथलको कुरा गर्नु
किनभने नेपोलियनले एक ठाउँमा भनेको छन् होइन, you better not to be worried so much about the armies who is holding the weapons, but always careful with the people who is without the weapons भनेर नेपोलियनले भनेको छ। यो त एकदम डेन्जर, जनता भनेको त यस्तो डेन्जर हो कि
मतलब सङ्गठित एक ठाउँमा जनता उभियो भने त्यो सेनाको पनि आवश्यकता हुँदैन।
भयो भने कसको सिद्धियो। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। त्यस कारण जनता एकदमै बलियो। अब त्यो जनतामा चाहिँ एउटा के छ भने आक्रोश अनि कम्प्लेन र डिमान्ड एकदम क्लाइमेक्समा छ अहिले। जनता एकदम असन्तुष्टिको रूपमा छ। किन भन्दाखेरि अब जुन किसिमको कार्यपालिकाले जुन तरिकाले देश चलाइराखेको छ, न्यायपालिकाले जुन प्रकारले देश चलिरहेछ, त्यसपछि व्यवस्थापिकाले जुन प्रकारले चाहिँ काम गरिराखेको छ होइन, र संवैधानिक अङ्गहरू जुन प्रकारले प्यारालाइज भएर चाहिँ एकदम चाहिँ रटन स्टेजमा बसिराखेको छ, काहीँ केही किसिमको चाहिँ मतलब कि चाहिँ प्रपर सर्भिस छैन, जनताको लागि एउटा तिलको गेडा पनि मतलब कि रूपमा सोचिँदैन, खालि कसरी हुन्छ धन कसरी आर्जन गर्ने, पावरमा कसरी बस्ने, खालि बिहानदेखि बेलुकासम्म खालि त्यतैमा मात्रै लागिरहेछ, एक अर्कालाई गाली गरिराखेको छ, प्रोडक्टिभ कुरा भइराखेको छैन, प्रोडक्सनतिर गइराखेको छैन, ग्रोथको कुराहरू गरिराखेको छैन। सो जनता त फ्रस्ट्रेट हुने स्वाभाविकै भयो नि हजुर।
त त्यस्तो अवस्थामा आउने भनेको के परिवर्तन, पोलिटिकल चेन्ज भन्न खोज्नु, राजनीतिक
अब त्यस पोलिटिकल चेन्ज हुनसक्छ। किन भन्दाखेरि अब यहाँ हाम्रो एनक्युएनले त प्रत्यक्ष चाहिँ चुनावबाट चुनिएको प्रधानमन्त्री मागेको छ हामीले, ओके, निर्वाचित प्रधानमन्त्री जुन किनभने जबसम्म त्यो हुँदैन सही नेता हाम्रो हातमा आउँदैन, सही नेता जबसम्म आउँदैन राइट डिसिजन राइट मतलब कि के भने ऊ हुँदैन होइन, लाइन मार्कहरू बन्दैन।
के के प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित प्रधानमन्त्री,
त्यस कारणले अब यो जुन सिस्टम छ यो सिस्टमै फेल हो, किनभने यसले हामीलाई बीपी जस्तो राजा महेन्द्र जस्तो नेता दिँदैन, हामी पिल्सिन्छौँ, हाम्रो जीवन खत्तम हुने भयो भन्ने चाहिँ जनतामा छ। त्यस कारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो नम्बर 1। त्यसपछि लेजिस्लेचर जुन छ नि, व्यवस्थापिकाले एक्टिभ उसमा जानु भएन, एक्जिक्युटिभमा जानु भएन, मन्त्रीहरू क्याबिनेटमा छिर्नु परेन, त्यसले चाहिँ हाम्रो करप्सनहरू चाहिँ कटाउने भयो होइन। त्यस कारणले हाम्रो एनक्युएनले चाहिँ यो हुनुपर्छ भनिराखेको छ।
तपाईँ सिस्टम परिवर्तनको तपाईँले कुरा
या सिस्टम परिवर्तन छ। अब त्योबाट आएको प्रधानमन्त्री निरङ्कुश हुन्छ कि तानाशाह हुन्छ भन्ने पनि कुराहरू आइराखेको छ।
कतिपय मानिस भन्छन् यो जहाँ जुन देशका नागरिकको अवस्था कमजोर छ, जहाँ गरिबी छ, अशिक्षा छ, अभाव छ, जहाँका नागरिक पछौटेपनको शिकार हुन्छन्, त्यहाँ प्रलोभनले काम गर्छ।
या
र अहिले पनि मानिस भन्छन् नि, मानिस बिकाउ छन् नेपाली, जाँड रक्सी पैसा भएपछि जसलाई पनि भोट दिन्छन् भनेर भन्छन्। त यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदा त भोलि मुलुकको अहित गर्ने विदेशीको फन्डिङमा महेन्द्र चौधरीहरू जस्तोको जन्म भयो भने मुलुकको अस्तित्व सोभरेन्टी झन् खतम हुँदैन, त्यो त झन् अर्को डेन्जरस हुँदैन भने।
होइन, भोट त हजुरले हाल्ने हो नि त
त्यही त बिकाउ भयो भने जहाँ गरिबी
होइन। नेता बिकाउ भएर उसले आफ्नो नोमिनेसन फाइल गर्ला, तर उसको भविष्य त हजुरको भोटमा छ नि त। हजुर त नागरिक हो नि, हजुर सचेत हुनु पर्यो। अनि हजुरले चाहिँ गलत मान्छेलाई भोट कास्टिङ गर्ने अनि गलत मान्छेलाई ल्याएपछि त्यो त हाम्रो दोष हो नि त। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा के हुन्छ भन्दाखेरि जनताले शुद्ध कुनै कन्ट्रोभर्सियलमा नफसेका, कुनै किसिमको समाजसँग मतलब कि बैरभाव नगरेका, समाजको हितको लागि सोचेका, जीवनभर मतलब के छ भने सही तरिकाले आर्जन गरेको त्यस्तो नेता आयोलाई पनि चयन आयो है।
त्यस्तो मान्छेलाई भोट नेतालाई चयन गर्छन्, आउँछन् भन्ने
अब त्यो केसमा के छ भने काङ्ग्रेसले पनि
त सहमति भयो भने त एउटा कुरा होला, तर जो सत्तामा सम्हालेर बसेको छ उसले त छोड्न चाहँदैन।
कहाँ छोड्छ? छोड्दैन।
राजनीति त यस्तो विषय हो जो प्राप्त भइरहेछ, यसै खान पाइरहेछ, काम छैन, गफ दिएर भाषण दिएको भरमा मजाले झन्डा हल्लाएर पिलिलिलिलिली फुर्ती गरेर हिँड्न पाछ, त्यो छोड्दैन।
यस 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 भाषण दिएर अब कति दिन भने, कति दिन भने, हे भगवान्, मलाई त एउटा कुरा
अनि के गर्ने? त्यस्तो अवस्था के हुन्छ?
आश्चर्यको कुरा के छ भने अब शेरबहादुर दाई 5 चोटि त प्रधानमन्त्री बनिसक्नुभयो, किनभने I'm Democrats honestly speaking, okay, and मेरो पोलिटिकल आइडियोलोजी
दाई भन्नुभयो नि डेमोक्रेट, अनि काङ्ग्रेस चाहिँ डेमोक्रेट हो, पार्टी हो।
नो डेमोक्रेट प्रजातन्त्र कस्तो छ भने कि यसमा म अलिकति इलोबरेट गर्छ। हाम्रो यो प्रजातन्त्र भनेको चिज कसैले ल्याएर हामीलाई दिएको होइन, हाम्रो सभ्यतालाई। यो प्रजातन्त्र रियल एडभान्स डेमोक्रेसी भनेको हामीले महाभारतमा पाउँछौँ, भागवतमा पाउँछौँ र रामायणमा पाउँछौँ। अलरेडी के छ भन्दाखेरि मान्छेहरूले मान्छेलाई म्यानिपुलेट नगरोस् भन्नुको लागि हाम्रो ऋषि महात्माहरूले डेमोक्रेटिक लेभलमा त्यो चाहिँ काव्यहरू अथवा उसलाई क्रिएट गर्नुभयो।
होइन, बुझेँ मैले। डेमोक्रेसी भनेको त जनताको हित, राष्ट्रको हित, एउटा निरन्तर एउटा त्यो खारिरहने विषय हो, जनताबाटै जनताकै लागि।
सो डेमोक्रेसीको के होइन, डेमोक्रेसी भने के भन्छ नि, डेमोक्रेसी नो यसको सूक्ष्म परिभाषा के छ भने हजुर छिमेकी, म मेरो घर हजुरको नजदिक छ, म एउटा सानो घरमा बस्छु, एउटा सानो गाडी चाहन्छु भने मेरो चाहना के हुनुपर्छ भने मेरो छिमेकी मभन्दा पनि राम्रो घर सभ्य तरिकाले बाँचोस् र एकदम महँगो गाडी चढोस्, त्यो चाहना राख्छ क्या। मैले चाहिँ सर्टकटमा भने डेमोक्रेसी भनेको त्यो हो, अर्काको भाग, अर्काको अधिकार होइन। सडकमा पैसा तिरिराखेको छ, ट्याक्स तिरिराखेको छ, 7 लाख आइसी पर्ने गाडी 57 लाख तिरेर नेपालीले किनिराखेको छ, अनि सडकमा गुर्न पाइराखेको छैन, गुर्न पाइराखेको छैन।
त्यही त यो सिद्ध्याए नै दाई भाउजू र बाले सिद्ध्याए भन्छन् मान्छे, अनि दाई भनेर कसरी सुधार होला त?
ए बाबा, उहाँलाई अब हामीले, मैले एउटा सिनियरको नातामा मैले दाइ भनेर उहाँलाई रेस्पेक्ट गरेको, किनभने हामी कल्चर व्यक्ति हौँ होइन, हामी आफूभन्दा सिनियरलाई हामीले सधैँ रेस्पेक्ट गर्छौँ भन्नु, त्यो त उहाँहरूको विषय भयो नि त। कसरी सोच्ने, ए बाबा 5 चोटि प्रधानमन्त्री बनिसक्नु, उहाँहरूले सोच्नु पर्ने हो।
मतलब सोच्लान् भनेको, नसोचे नसोचे
अब भगवान् के अब त्यो त त्यही अब चाहिँ उत्पात मचिन सक्छ देशमा, हजुर भगवान् जाने उत्पात मचिन सक्छ हजुरको।
मतलब राम जाने भगवान जाने। हस्, धन्यवाद।
Thank you so much, thank you so much, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वासुदेव प्रसाद गौतम, रणनीतिकार। सत्य संवाद बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।